शाहको विरोध गर्दै काङ्ग्रेस, एमाले र नेकपाले यसरी गर्न थाले आन्दोलन। राजेन्द्र राईले कान सुन्नुहुन्न भन्ने अभिव्यक्ति दिएपछि रेकर्डबाट हटाउन माग। संसदमा नेकपा एमालेका नेताले सभामुखमाथि अपमान गरेको भन्दै चौतर्फी विरोध। संसद पदबाट निलम्बन गर्न जनताको माग। सिंहदरबारमा आउने ज्येष्ठ नागरिक, अपाङ्गता भएका सेवाग्राही र कर्मचारीलाई व्हीलचेयर र सहजकर्ताको व्यवस्था गरिएको सरकारको जिकिर। कोशीमा आज बजेट पारित गर्ने तयारी, काङ्ग्रेस एमाले व्हिप जारी गरेको भनाई। एमाले सांसद राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनी दिएको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन सभामुखको रुलिङ। हर्क साम्पाङको कटाक्ष, सरकारकै जस्तो सबैको जीवन चिटिक्क हुँदैन। संसदमा प्रधानमन्त्रीलाई उभ्याउन सभामुखको रुलिङ गैँडाको छाला भएको काङ्ग्रेस एमालेको आरोप। सभामुखले आवेशमा आएर माइक काट्नुभयो, शब्द नै सुन्नु भएन। सांसद राई। धनुषा सिराहा जोड्ने झोलुङ्गे पुल पर्यटक गन्तव्य बन्दै। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक, सभामुख अर्यालले गरे यस्तो रुलिङ। यस वर्षको मनसुन असामान्य हुने सङ्केत, अत्याधिक वर्षा र आकस्मिक बाढीको सम्भावना कति, यसको पुरा जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहलाई जिम्मेवार बनाउन राजसभाले हस्तक्षेप गर्नुपर्ने जिकिर। सिंहदरबार बाहिर कडा ट्राफिक निगरानी। अर्थले समयमै बजेट फुकुवा नगर्दा विकास आयोजना प्रभावित बन्ने सचिव पुडासैनी। चक्कु प्रहारबाट रौतहटमा एकजनाको मृत्यु। प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्पष्टीकरण माग गर्दै सांसद गक्षीदारले जनाए आपत्ति। सिँचाइ कुलो निर्माणले बाँझो जमिनमा खेती। भ्रष्टाचारका एक एक फाइल खोलिँदै सरकारले गर्दैछ यसरी काम। अभिषेक गिरीले कसरी लिएका थिए कैदी बन्दीले मुढा र गलैँचा बुनेको 1 करोड 7 लाख रुपियाँ, यसको पुरा जानकारी भयो ठुलो खुलासा। सुचारू भयो 15 मिनटलाई स्थगित। राजेन्द्र राईको अभिव्यक्ति रेकर्डबाट हटाउन आग्रह। प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक किन बोलाए त, यसको पुरा जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा किन मतियार मात्रै ठहरिए पूर्व गृहमन्त्री बालकृष्ण खाँड। यस वर्षको मनसुनमा खडेरी र बाढीको दोहोरो सङ्कटमा हिमालदेखि सहरसम्मै महाविपत्तिको चेतावनी। सांसद राईको गुनासो, सभामुखले बोली नसक्दै माइक काटिदिनुभयो। र सम्पत्ति शुद्धिकरण ऐनमा कोर्स करेक्सन दुरुपयोग रोक्ने अर्थमन्त्री वाग्लेको दावी। बहराइन स्थित अमेरिकी सैन्य ठेगानामा इरानको कडा आक्रमण। दर्शकबिन भने पुरा समाचार। सिंहदरबारभित्रका सरकारी कार्यालय अशक्त ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका सेवाग्राही र कर्मचारी दुवैको सहज आवागमनका लागि व्हीलचेयर र सहजकर्ताको व्यवस्था सुरु गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन र ऐन विपरीत कानुनहरूले निर्दिष्ट गरेको नागरिक तथा श्रमिक अधिकारको अक्षरशः पालना गर्दै सरकारले आफ्नो कानुनी एवं नैतिक दायित्वलाई उच्च प्राथमिकताका साथ यो व्यवस्था सुरु गरेको जनाएको छ। सेवाको उद्घाटन गर्दै मुख्य सचिव सुमनराज अर्यालले सेवा लिन आउने सेवाग्राही र आफ्नो ड्युटीका लागि आउजाउ गर्ने कर्मचारी कसैले पनि शारीरिक अवस्थाका कारणले असहजता महसुस गर्न नपर्ने बताएका छन्। सिंहदरबारका अधिकांश कार्यालयहरू अपाङ्ग मैत्री बनिसकेको र बाँकीमा पनि चाँडै संरचना बन्ने जानकारी दिँदै उनले विगतमा अपाङ्गता भएका तथा अशक्त कर्मचारी र सेवाग्राहीले भोग्नु परेको कठिनाई क्रमशः अन्त्य हुँदै लगिने बताएका छन्। प्रधानमन्त्री कार्यालयमा प्रवक्ता हेमराज अर्यालका अनुसार सेवा लिन आउने नागरिक, कार्यालयमा कार्यरत कर्मचारी दुवैलाई कार्यालय परिसरबाट सम्बन्धित शाखा वा कार्यकक्षसम्म सुरक्षित र सहज रूपमा पुर्याउने व्यवस्था मिलाइएको छ। त्यसका लागि प्रत्येक व्हील चेयरसँगै एकजना तोकिएको कर्मचारी सहजकर्ताका लागि खटिनेछन्, जसले सेवाग्राही र कर्मचारीलाई आवश्यक सहयोग गर्ने जिक्र गरिएको छ। उता श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा उनले प्रधानमन्त्रीलाई गाली गरेको आरोपमा एक युवकलाई पक्राउ गरिएको तर निर्माण व्यवसायीको खुट्टा भाँचिदिन्छु भनी मन्त्री र प्रहरीलाई सडकमा घिसार्छु भन्ने सांसदमाथि कारवाही नभएको भन्दै प्रश्न उठाएका छन्। राईले ठुलोलाई चेन सानालाई ऐन कहिलेसम्म भन्दै कानुन सबैका लागि समान रूपमा लागू हुनुपर्ने बताए। उनले नागरिकलाई सच्याउने अवसर दिनुपर्ने तर राज्यले प्रतिशोधको भावना राख्न नहुने पनि उल्लेख गरेका छन्। सांसद राईले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएर आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिनुपर्ने भन्दै सभामुखसँग रुलिङको पनि माग गरेका छन्। उनले सुर्खेत जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई साङ्लोले बाँधेर राखिएको घटनाप्रति पनि सरकारको ध्यान आकर्षण गराउँदै यस्ता संवेदनशील विषयमा गम्भीर हुन आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले संसदप्रति प्रधानमन्त्री बालेन्द्र शाहलाई उत्तरदायी बनाउने उद्देश्य सन्दर्भका रूपमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको भूमिका खोजेको छ। बुधबार प्रतिनिधि सभाको पार्टीको बैठकबाट बोल्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले यस्तो आग्रह गरेका छन्। सीमा विवादबारे दिएको अभिव्यक्ति प्रधानमन्त्रीले सच्याउनु पर्ने उनको आग्रह छ। यो विषयमा निरन्तर संसदमा कुरा उठ्दा समेत प्रधानमन्त्री बालेन जवाबका लागि तयार नभएको भन्दै उनले यसमा सत्तारूढ दलको भूमिका खोजेको जानकारी आएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरूसँग अनुरोध गर्न चाहन्छु।
आफ्नो दलले नेतालाई संसद र संविधानप्रति उत्तरदायी बनाउने कर्तव्य राजसभाको हो, उनले बुधबार प्रतिनिधि सभाको बैठकमा भनेका छन्। गत 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाब दिएको जानकारी आएको छ। त्यसक्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ अरे। प्रधानमन्त्री बालेनको यस्तो अभिव्यक्तिपछि विपक्षी दलहरूले लगातार विरोध गर्दै आएका छन्। यो विषयमा कि तथ्य दिनुपर्ने होइन भने माफी माग्नुपर्ने विपक्षीको माग छ। तर प्रधानमन्त्रीले कसै गरी संसदमा जवाब दिनका लागि तयार नभएको भन्दै नेकपाले यसमा सत्तारूढ दलले नै भूमिका खेल्नुपर्ने बताएको छ। हामी राजसभाबाट गम्भीरतापूर्वक जिम्मेवारी निर्वाह गरेको हेर्न चाहन्छौँ, नेकपा सांसद तामाङले भने। राजसभा जसले उहाँलाई संसदीय दलको नेता र प्रधानमन्त्री बनाउनुभयो, अब राजसभाले हस्तक्षेप गर्ने दिन आएको छ। संसदमा उठेको प्रश्नको जवाब दिनका लागि सरकारलाई सभामुखले रुलिङ गर्नुपर्ने पनि उनको माग रहेको छ। यो संसदको गरिमा र मर्यादालाई, यसको सर्वोच्चतालाई गरिमामय बनाउन जिम्मेवारी सभामुखज्यूको भूमिका हो। यसो भएको हुनाले रुलिङ गरेर भोलिदेखि यो कुरा दोहोऱ्याउन नपर्ने वातावरण बनाउनुपर्छ, तामाङको आग्रह छ। संसदमा नआए प्रधानमन्त्री कहाँ जान्छन् भन्ने पनि उनको प्रश्न रहेको छ। अगाडि भन्छन्, प्रधानमन्त्रीको संसद भन्दा अर्को कुन ठाउँ छ बास बस्ने, त्यो त अर्को ठाउँ छैन। त्यसकारणले प्रधानमन्त्री यो संसदमा आउनुपर्छ, आफ्नो कुरालाई सच्याउनुपर्छ, उनले बताएका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुख डोलप्रसाद अर्यालले आवेशमा आएर आफूले बोल्दै गर्दा माइक काटेको गुनासो गरेका छन्। बुधबार प्रतिनिधि सभाको पहिलो बैठकमा सांसद राईले सभामुखज्यूले कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्दै अभिव्यक्ति दिन सुरु गरेपछि सभामुख अर्यालले माइक काट्दै बोल्न रोक लगाएका थिए। सोही विवादका कारणले संसद बैठक 15 मिनटका लागि स्थगित समेत भएको थियो। संसदको दोस्रो बैठक पुनः बस्ने बोल्ने समय पाएका सांसद राईले आफूले प्रयोग गर्न खोजेको शब्दको मर्म समेत सुन्न नपाई सभामुख अर्यालले आवेगमा आएर माइक काट्दा समस्या उत्पन्न भएको जिकिर गरे। यद्यपि उनले सभामुख अर्यालप्रति आफ्नो सधैँ सम्मान र आधार रहेको कुरा भने दोहोऱ्याएका छन्। बैठकमा स्पष्टीकरण दिँदै सांसद राईले भने, सभामुखज्यू तपाईँप्रति मेरो सम्मान र आधार छ, यत्रो जनताले चुनेर आएको सभामुख हो, तर मैले भाषा मिलाउन खोज्दै गर्दा, कुरा राख्न खोज्दै गर्दा तपाईँले भनेको मान्न तयार हुँदाहुँदै माइक काटियो, त्यसो नगरेको भए राम्रो हुन्थ्यो। संसदमा मान्यज्यूहरूले आफ्नो भावना राख्न पाउनुपर्छ, यो विधि विधानभित्रै थियो, उनले बताएका छन्। आफ्नो अभिव्यक्तिका कारणले संसद बैठक 15 मिनट स्थगित भएकोमा सङ्कोच मान्दै उनले आफूहरू सधैँ सत्य र सामाजिक न्यायको पक्षमा बोल्ने भएकाले आत्तिएर नभई विषयलाई गम्भीरता दर्शाउन खोजेको दावी गरेका छन्। मैले भनेको शब्द नै सुन्न नपाई सभामुखज्यूले माइक काटिदिनुभयो। उनले थप भने, कतिपय कुराहरूमा आवेगमा आउँदा पनि समस्या हुँदो रहेछ। संसदमा आफ्नो भनाइ राख्दै सांसद राईले प्रधानमन्त्री बालेन्द्र शाहमाथि संसदप्रति उत्तरदायी नभई विधि मिचेको आरोप समेत लगाएका छन्। संसदमा डाक्दा समेत प्रधानमन्त्री नआएकोमा आपत्ति जनाउँदै उनले सरकारको यस्तो गैर जिम्मेवारीपन विरुद्ध आफूले दमदार ढङ्गले कुरा राख्न चाहेको बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले आज मन्त्री परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री सचिवालयका अनुसार बैठक दिउँसो 3:30 बजे बैठक सिंहदरबारमा प्रधानमन्त्री कार्यालय मन्त्री परिषदको कार्यालयमा बस्नेछ। बैठकमा समसामयिक क्रान्तिक प्रशासनिक तथा सरकारका नियमित कार्यसूचीमा विषयमा छलफल हुने अपेक्षा गरिएको छ। बैठकका निर्णय सार्वजनिक भएपछि थप विवरण आउने जानकारी आएको छ। उता नक्कली भुटानी शरणार्थीको मुद्दामा जिल्ला अदालतले मंगलबार फैसला गर्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई मतियारको रूपमा मात्रै दोषी करार गरेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल सहित 15 जनालाई विभिन्न कसुरमा दोषी ठहर गर्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई किन मतियारको मात्र करार दियो भन्ने धेरैको चासोको विषय बनेको छ। ठगी तथा सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा मतियार ठहरेका खाँड शरणार्थीमा पुनः भेरिफिकेसनका लागि समिति गठन गर्नमा संलग्न नदेखिएकाले आदेशमा उल्लेख गरेको छ। सँगसँगै सरकारी लिखित कृत्यमा उनको संलग्न रहेको प्रमाण फेला नपरेको भन्दै सफाई दिएको छ। यो मुद्दामा सजाय निर्धारणका लागि असार 29 गते इजलास बस्ने भएको छ। 2078 मङ्सिर 13 गते मन्त्री परिषदले नेपालमा बाँकी रहेका भुटानी शरणार्थीको समस्या समाधान गर्न पेश भएको प्रस्ताव स्वीकृत गरेको थियो। त्योभन्दा अगाडि नै तत्कालीन गृह सचिव पाण्डेले 2078 असोजमा 14 गते सचिव स्तरीय निर्णय गरी टिप्पणी उठाएका थिए। शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय नियोग UNHCR र झापा स्थित शरणार्थी केन्द्रले दर्ता छुट भएका 429 जनालाई भुटानी शरणार्थीको रूपमा पहिचान गरेको थियो। उनीहरूको संख्या घटबढ हुन सक्ने भनेर पुनः भेरिफिकेसनका लागि टिप्पणी उठाएर समिति गठन गरेको थियो। यसको निमित्त सचिव पाण्डेले 2078 मङ्सिर 12 गते गृहमन्त्री खाँडको स्वीकृति लिएका थिए। सचिव पाण्डेले पनि उक्त समिति गठन गरेकाले त्यसमा खाँडको संलग्नता नरहेको अदालतको फैसला रहेको छ।
उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधनको क्रममा ल्याइएको व्यवस्थालाई सच्याएर पुरानै कानुन व्यवस्थामा फर्काएको बताएका छन्। बुधबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले अध्यादेश मार्फत ल्याएको व्यवस्थामा केही हदसम्म ओभररिच भएको महसुस भएपछि संशोधन गरिएको बताए। उनले भने, अध्यादेश ल्याउँदा हामीले अलिकति ओभररिच गरेको जस्तो महसुस भयो। उद्देश्य कडा रूपमा प्रस्तुत हुने, उजुरी लिने र त्यसको सशक्त बनाउने थियो, तर विगतमा जस्तो उजुरीलाई हतियार बनाएर कसैलाई दुःख दिने अवस्था फेरि नआओस् भनेर सच्याएका छौँ। उनले विगतमा उजुरीको दुरुपयोग भएको उल्लेख गर्दै त्यसबाट बच्नका लागि संशोधन गरेको स्पष्ट पारेका छन्। कसैलाई दुःख दिने, उजुरी लिने, सताउने अवस्था नहोस् भनेर भन्ने उद्देश्य उनले भने। अर्थमन्त्री वाग्लेले अहिले प्रस्ताव गरिएको संशोधन प्राविधिक प्रकृतिको भएको भन्दै यसलाई सहज रूपमा पारित गर्न आग्रह गरेर उनले ऐनलाई थप व्यापक रूपमा संशोधन गर्ने वा नयाँ कानुन ल्याउने विषयमा आगामी दिनमा छलफल गर्न सकिने बताएका छन्। अहिलेलाई यो सेन्स अफ अर्जेन्सी देखाउनको ल्याइएको हो। यसले हामी यसको गम्भीर छौँ र भन्ने सन्देश दिन खोजिएको थियो, तर त्यसले झन घातक अवस्था ल्याउन सक्छ भन्ने देखेपछि कोर्स करेक्सन गरेर ल्याइएको उनले बताएका छन्। उनले सम्पत्ति शुद्धिकरण सम्बन्धीको विषयमा सरकार गम्भीर भएको र नेपाललाई अन्तर्राष्ट्रिय ग्रे लिस्टबाट निकाल्न बाहिर आउन आवश्यक काम भइरहेको बताए। साथै आपराधिक गतिविधि नियन्त्रण गर्न विषयमा छुट्टै बहस आवश्यकता रहेको उनको भनाइ छ। बैठकमा समितिका सभापति कृष्णबहादुर रोकाएको सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064लाई परिमार्जनसहित पारित गर्ने प्रस्ताव गरेका छन्। उनले भने, यसलाई संशोधनसहित पारित गरेर टुङ्ग्याउनुपर्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064लाई परिमार्जन गरी पारित गरिएको भन्ने ढङ्गले प्रस्ताव गरौँ। सभापति रोकाएका अनुसार कानुन मन्त्रालय, अर्थ मन्त्रालय र समितिबीच छलफल गरी अन्तिम प्रतिवेदन तयार गरेर कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश गरिने जनाइएको छ। सभामुख डोल प्रसाद अर्यालले एमालेका सांसद राजेन्द्र कुमार राईको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद राईले बैठकमा सभामुखज्यू तपाईँ कान सुन्नुहुन्छ कि हुन्न भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि विवाद हुँदा स्थगित भएको प्रतिनिधि सभाको बैठक पुनः सुचारू भएपछि सभामुख अर्यालले सांसद राईले बोलेको कुरा संसदको रेकर्डबाट अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिएका हुन्। बैठकमा सांसद राईले कहिलेकाहीँ आवेशमा आएर बोल्दा समस्या हुने गरेको स्वीकार गर्दै संसदको विधि र स्थितिलाई सम्मान गर्ने बताएका छन्। आफूहरूले लामो समय सदनमा विरोध जनाउँदा पनि सरकार गम्भीर नभएको उनले भनाइराखेका छन्। उनले प्रतिपक्षले उठाएका मागहरूलाई लगातार बेवास्ता गरिए आन्दोलन जारी रहने भन्दै संवाद र सहमतिको आधारमा अगाडि बढ्न समेत सुझाव दिएका छन्। उता नेपाली काङ्ग्रेसकी सांसद प्रमिला कुमारी गच्छेदारले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको कारणले सीमा क्षेत्रको नेपाली नागरिकमा दबाव र मानसिक त्रास परेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको प्रारम्भमा बोल्दै उनले प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएपछि सुस्ता र ठोरी लगायतका सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले भारतीय पक्षबाट दबाव खेप्नु परेको बताएकी छन्।